आँखा चिम्म गर्नु बुढो। मैले बुढोलाई सरप्राइज ल्याइदिएको छु, तपाईँलाई हामी मिलेर खुसी लाग्यो भने।
आया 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 आया।
पापालाई नपिट्नुहोस् भन न।
किन डायमन्डको हो साथीहरू, डायमन्ड सब न्यु रोडबाट लिएर आएको, एकदमै एक्सपेन्सिभ, एकदमै राम्रो। बुढो पैसा चाहियो, पैसा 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 चाहियो है, कति छ पैसा? मैले चाहिँ सबै सुन बेचेँ, अनि सबै सुन बेचेर एउटा 1 लाखको यो सुन किने। हाँस्नु नि त एकचोटि, किन नि? ल म राम्ररी बस, म गएँ है त, म भोलि मात्र आउँछु है। बुढोको पिर छ बुढीलाई, कति माया छ हेर्नु यहाँनिर। यो लाउँदाखेरि एकदम राम्रो देख्छ।
पनि छ।
यसो ट्राई गर्नु त बुढो, यो कस्तो देख्छ, लगाइहाल्नु न प्लिज प्लिज। के तर म हिमेशलाई त्यो ज्याकेट लाएर मलाई कति रहर छ हेर्न कस्तो।
समाजसेवा गर्ने मान्छेको लुगा।
Guys for you.
I close, okay.
Ready? 1, 2, 3.
Surprise!
Surprise.
नमस्ते, welcome back to Megha केसीको युट्युब च्यानलमा। हिजो तपाईँहरूले देख्नुभयो घर पूजा गरेको भिडियो होइन। अब तपाईँले केही दिनपछि मेघा दिदीको रेगुलर, मेघा दिदीको अथवा हिमेश दाईको दुईटाको एउटा च्यानलमा चाहिँ रेगुलर हाम्रो घर कस्तो बन्छ, हिमेश दाईले कसरी घर बनाउनुहुन्छ त्यो हेर्न सक्नु। म त यहाँ छोरीलाई हेर्नु पर्यो, हिमेश दाई उता हुनुहुन्छ, के हुन्छ जे होस् दुईजनाको एकजनाको च्यानलमा चाहिँ तपाईँले मजाले रेगुलर भिडियो चाहिँ देख्न पाउनुहुनेछ। र अहिले आजको लागि चाहिँ हामी चाहिँ होलीको लागि सपिङ गर्न जाँदैछौँ। होली धेरै केही पनि छैन, म त पुरानै लुगा लाएर सेतो लाउने होइन, सेतो त मेरो यो पनि छ होइन, त्यही पनि यसो मार्केट बजारतिर जाउँ न, के पाइन्छ के छ, के अरे सेतै रातै कालै हरियै पहेँलै के के छन् त्यो रङ्गी चङ्गी हेर्न जाउँ भन्ने कुरा हो होइन। जाऊँ, के पाइयो मन पर्यो भने किनिहालौँ, अनि नपरे ठिकै छ। त्यसको लागि चाहिँ अब हिमेश सरलाई पैसा माग्नु पर्यो, बुढो पैसा देऊ, पैसा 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 भन्नु पर्यो होइन। अनि अर्को कुरा, सुतिरहेको मान्छेलाई उठायो भनेर अघि नै रिसले चुर भइसके, यसले त मलाई कहिल्यै सुतेको देख्न सक्दिनँ भनिसक्नुभयो हिमेश सरले मलाई अघि नै। पैसा छ पैसा देऊ न बुढो, पैसा पैसा भनेको। अब माग्छु है म, बत्ती बालौँ पहिला। हाम्रो चाहिँ हिजो पूजा गर्न गएको भएर यहाँ भद्रगोल छ साथीहरू है, पाहुना पाछा सबै गरेर। अनि बुढो पैसा चाहियो, पैसा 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 चाहियो है, कति छ पैसा? मैले अघि नै आएर सुत्या मान्छेलाई डिस्टर्ब गरे, रिसाउनु भयो हिमेश सर चाहिँ है। अनि त्यसपछि कति छ पैसा?
ल
यति हो, 1000 रुपियाँ?
हेर्नु त कति।
1000 रुपियाँमा आउँछ? छोरीको लुगा नै आउँदैन होला यो 1000 रुपियाँमा त। आमा पैसा राख्ने तरिका फेरि। आमामा कति हजार रहेछ? 1000, 2000, यताबाट हेर्दा, यताबाट हेर्दा 3000, यताबाट 4000। माइसा खोइ यसलाई स्कुल पुऱ्याइदिउँ।
छोरी त्यस्तो नगर न भने किन तिमीलाई
4000 रुपियाँ दिनुभएको रहेछ त्यसरी हेर्दा उल्टै पल्टै, अनि सिङ्गल सिङ्गल हेर्दा 2000। अब यो 2000 लगेर के के किनेर आउने हो भनेको, छोरी कुर्ता किनेर आउने माथिको। अब मेरो त जति पनि छ सोच्ने भने छोरछोरीलाई हो गाइज। तपाईँहरू पनि को को अनम्यारिड हुनुहुन्छ होइन, त्यो कुरा पछि फिल हुन्छ। अहिले चाहिँ अब तपाईँहरूलाई यसो भनिराख्दाखेरि ओहो कति चम्के कि जस्तो लाग्छ, कति नाटक गरे कि जस्तो। जब तपाईँ छोराछोरी पाउनुहुन्छ नि अनि तपाईँलाई फिल हुन्छ, छोराछोरी हुने आमाले त बुझिहाल्नुहुन्छ, आफूभन्दा बाबुआमाले छोराछोरीलाई राम्रो बनाओस् भन्ने लाग्छ। तपाईँलाई के लाग्छ बुढो? उठ्नु न यसो, कति न्याउरो भएको मेरो बुढो त।
भयो के भयो
उठ्नु न उठ्नु, यसो उठ्नु न उठ्नु।
नबोल्ने के म अहिले। छोरी हेरेर त मम्मीले मलाई पिटेको।
Hi guys.
Hi guys, ल हाई गाइस भन्थ्यो।
Hi guys.
How are you, how are you भन्देऊ न।
Hi guys. No, I'm fine.
छोरी मलाई पिटेको नि।
यसको पापालाई
आया
ला ऊ पापालाई पिट्नु भयो।
आया आया आया।
ला माइसा, ल रुयो कसले? ड्याडीलाई आउनु त मेरो ल जाउ न मम्मीलाई पाएँ, मम्मीलाई गाली गर्ने हस्।
मम्मीलाई बडा भनिदेऊ जाऊ।
आया आया
मम्मीलाई बडा भनिदेऊ।
आइया
पापालाई पिट्नुहुन्छ भन न।
आया पिट्छु म। आया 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 आया।
पापालाई नपिट्नुहोस् भन न।
किन पिटेको?
पिट्छु तिम्रो पापालाई, पिट्छु म आज, पिट्छु है।
आया ओ help me please, save me.
ड्याडीलाई सेभ गर न जाऊ।
मान्छे बोलाउनु बिचरा ड्याड मान्छे बोलाउनु
ल आऊ दिदीले सेभ गर्छ ल आऊ।
के छोरी
ल मम्मी बडा भन। ड्याडीलाई पिट्नुहुन्छ भन।
लौ न
बाबा
लौ न।
बाबा
ड्याडीलाई मा गरिदेऊ,
आया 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 आया। ओ ओ पिट न, पिट न, पिट्छु म। मेरो बाबालाई पिट्ने हो।
बडा भनिदेऊ न।
आया।
पाइयो गर, मम्मीलाई पनि पाइयो गरिदेऊ। मेरो पापालाई पिट्छ भन न।
उसले थाहा पाइसकेपछि मैले हातले यसो गरेको, उनी त्यही गर्दै
अँ उसले नि त्यस्तै गर्यो। ल जा, किन पिटेको भन,
पिटेको होइन। सरी भन्ने हो पापालाई,
सरी भन्नुहोस् भन।
सरी भन्ने पापा सरी
It's okay.
ल मा गरिदेऊ जाऊ, पापालाई मा गरिदेऊ।
नपिट्ने।
नपिट्ने, ल माया गर्ने, ल माया गरिदेऊ।
ल माया बिचरा यसले यस्तै गर्छ, हामी जिस्केर के कहिलेकाहीँ पापालाई पिट्छु भन्यो भने पनि उ गर्छ, मम्मीलाई पिट्छु भन्यो भने नि बाबा चाहिँले रुन्छ। अनि अहिले चाहिँ बाहिर बिचरा दादा मेरो पापालाई पिट्यो रे, उता गएर लक्ष्मीहरूलाई मेरो दादालाई पिट्यो भन्दा ए मेरो ड्याडीलाई पिट्यो भनेर बोलाउन गए कि माया गर्छ दुवैलाई। अनि फेरि अर्को कुरा के छ भने छोरीले पत्तै हाल्ने कुरा, कहिलेकाहीँ बाउ चाहिँले मलाई मम्मीले पिटेको नि छोरी तिमी स्कुल जाँदा भन्यो भने मलाई आएर पिट्छ, जे छ त्यसैले आएर पिट्छ कि अलि नदेखिकन। फेरि मैले पनि तिमी स्कुल जाँदा कहीँ जाँदा मलाई पापाले पिटेको नि छोरी भन्यो भने फेरि बाबालाई पापालाई पिट्छ कि के गर्छ भनेर मन चोर्या। हाँस्न लाग्यो नि त, हाँस्ला हो,
छैन।
हाँस्नु नि त एकचोटि, किन नि? ल म राम्ररी बस, म गएँ है त, म भोलि मात्र आउँछु है, बाई बाई।
बाई।
हातले बाई गर्नु न हौ, बाई, म भोलि आउँछु है गाइज। चाहिँ मुख नदेखा होइन भागेको, गर्लफ्रेन्ड रिसाउँछ भनेर,
होइन, अब रिसाएको होइन, तपाईँलाई यो कस्तो के फिल हुन्छ?
हामीलाई त केही फरक पर्दैन।
केही फरक पर्दैन। ल साथीहरू, हामी चाहिँ होलीको सपिङ गर्न आएको होइन। होलीको सपिङ आफूलाई केही किनेको छैन, बुढोको पिर छ बुढीलाई कति माया छ हेर्नु यहाँनिर। अनि त्यही भएर उहाँ चाहिँ यहाँ छेउमा बसेको फुत्तै उता भाग्नुभयो। फेरि यसो पसलको एडभर्टाइजमेन्ट गरिदिन्छु, अलि सस्तोमा देऊ भन्छु भनेको झन् भागेर उता पुग्नुभयो होइन। तर पनि केही छैन, म चाहिँ यहाँ सपिङ गर्न आएको, सपिङ गर्दैछु। सपिङ त गरेँ, फेरि छोरीको एउटा राम्रो बलमा लाएर किनेको र आफू बिर्सिन्छु भनेर रबिना दिदीलाई सम्झँदा रबिना दिदीले उतै बिर्सिन्छन्। अहिले फेरि यहाँ किनेर कता छोड्यो खोज्न जान छ पसल पसल, काम धेरै छ। यसको पैसा मिलाउनु पहिला छिटो ठ्याक्कै मिलाउनु, महँगो भनेर यहाँ बाधा बाधा हैरान भइसक्यो पसले साउजीसँग। यी पसले साउजी देख्ने बित्तिकै काँडाघारीमा छिरिहाल्नु होला, यस्तो एवान एवान कपडा राख्न लाग्नु भएको। केटीको चाहिँ त्यस्तै हो, केटाको चाहिँ खतरा राम्रो कपडाहरू यता यता यस्तो राम्रो राम्रो छ कि ज्याकेटहरू पनि होइन, होम स्वेटरहरू। यो घटाउनु न, यो चाहिँ घटाउनु छिटो। यहाँ बाध्दा बाध्दा मेरो त मुखै दुखिसक्यो।
तपाईँको पसल एडभर्टाइज भइसक्यो, अब आउँछ।
ल म दिन्छु ल, अघि पैसा निकालेर छैन कि एडभर्टाइजमेन्ट गर्दैछु त्यत्रो होइन।
अँ भने
मेरो भ्लग्स खोलेर हेर्नु त त्यहाँ कस्तो तपाईँ, म सानोतिनो भ्लगर हो।
ल तपाईँको ल 25 गर्नुहोस् ल। अब केही नभन्नु न, होइन केही नभन्नु।
25 27 28 केही होइन साथीहरू
त मेरोसँग यति मेगा नाम चाहिँ आउँछ त।
हो।
हो, अनि हेर्नु भएको रहेछ त। अनि
पहिला नै किनेर लाँदा हेर्नु भएको थियो होला।
अँ, त्यही बेला बनाउनु भएको थियो एकचोटि।
अँ ल न छिटो, हाम्रो पैसा पनि साँच्चै छैन कि यहाँ हो, यहाँ छोरी पनि किन्न छ त। कुन पैसा हो त, मैले नमास्ने भनेर राखेको पैसा थियो एउटा 1000 रुपियाँको। दिनु है त्यो भयो भने चाहिँ फेरि यता छोडौँला यो हाम्रो होइन।
हुन्छ हुन्छ, केही सानोतिनो भयो।
ल हिँड्नु।
यो नलाने यो।
ए म त कस्तो तर्सेँ, मुख मात्रै खिच्छे।
यति देखाएको छ त छैन, यतिको त के अँध्यारो।
अँध्यारो आएको न हेर्नु त, यसलाई त म जति भए नि राम्रै लाग्छ कि फेरि, त्यही भएर।
मिठो छ।
ल साथीहरू, सपिङ पनि गरेर आएँ मैले, होलीको सपिङ होइन।
एकछिन यस्तो गर्नु,
उठ्ने बिर्सनु
एकछिन गर्नु न। भयो भयो बोल,
त्यहाँ बोल्छन् भिनाजुले,
किन अट्क्या, बिस्तारै बोल्नुहुन्छ। ओहो
नबोल्नु नि राख्नु एकछिन, यहाँ भिडियो खिच्दैछु।
यहाँ बहिनी आउनु भएको छ एकजना, कता हो त
बेस्ट फ्रेन्ड होला भिनाजुको हो।
परम मित्र
बुढी?
ल साथीहरू, म चाहिँ सपिङ गरेर आएको है।
किन
अनि त्यस मैले के के ल्याएँ होला त भन्दाखेरि यो एउटा सुरुवाल छोरीको अस्ति त्यो बर्थडेमा बिगारेर गराउन दिएको यो सुरुवाल भयो होइन।
त्यहाँ काममै हो र त अहिले?
होलीको लागि सपिङ चाहिँ मैले चाहिँ छोरीको लागि यो गर्दै यस्तो क्युट। अनि त्यसपछि योमा लाउँदाखेरि बिल्कुलै राम्री देख्छ,
खै भेटघाटै छैन, घरतिर पनि हुँदैन।
माइसाको अर्को पनि छ,
ल ल ल
यो लाउँदाखेरि एकदम राम्रो देख्छ छोरीलाई होलीमा होइन।
एकछिन राख्न, एकछिन
अनि मम्मीलाई चाहिँ होलीमा जति पनि लुगा छ होलीको सेतो सेतो, के भयो छोरी
चिची
खान्न नखाने रे?
खाऊ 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 खान्छ, चिची नखाने रे।
के आउने हो त?
उसलाई मन पर्दैन कि नखाइदिनु, खै किन हो नगरिदिनु जबरजस्ती।
आइज न, त्यो यी घरै नजिक त्यो पत्र अगाडि घर भइहाल्छ।
ल ल ल आफै खाऊ,
पहिला खान्थी खोइ के भएको, मासु खानै खोज्दिने मैले छोडेर।
कतिखेर आउनु?
खाऊ न दिदी,
अनि यो
ल ल आइज
चाहिँ मलाई सुरुवाल को कसको यहाँ तलतिरबाट च्यात्तिन्छ साथीहरू, मेरो त यहीँ उद्रिन्छ, जति महँगो किन भगवान् यहीँ उद्रिन्छ। एउटा सुरुवाल ल्याएँ मलाई, यो भिनाजुले डिस्टर्ब गरे मलाई, यहाँबाट भगाउनु खोजे होला, नबोल्ला त भिनाजु एकछिन भनेको, साली भन्दा त उही प्यारो त्यो परमित्र कसको फोन नम्बर त चिन्दिनँ।
भाइ आउनु।
आलु खानु।
अनि बुढोलाई पनि ल्याइदिएँ मैले एउटा, हल्ला नगर यति राम्रो लुगा ल्याइदिएँ हेर्नु मैले, ए ब्रान्डेड लुगा, आमामामामा किने। यो त कसैले किन्न पनि सक्दैन होला, मैले मात्र किन्न सक्छु। अब भिनाजु पो हेर्छन् फेरि, मलाई पो ठिक हुन्छ कि भने जस्तो गरेर फेरि यस्तो लुगा ल्याइदिएँ मैले होइन। अनि त्यसपछि कालोमा ल्याइदिएँ, सेतोमा होलीमा सेतो किन ल्याइदिनौ,
पानी दिनु त,
ए सेतो किन ल्याइदिनौ त कालो ल्याइदेऊ भन्नु होला। फेरि मैले यसो सोचेँ कि सेतो त यो बुढोले पोहोर हेर्नु 1800 हालेर एउटा फुलवाला टी सर्ट, त्यो टी सर्टै छैन, लुगा किने किने लुगै हुन्न भने अचम्म लाग्छ। हाम्रो त एसएलसी डेदेखिको लुगा हामी कति अझै पनि थन्काएर त्यो मायाले राखेर फेरि लाउँछौँ। मेरो त छ अझै हेर्नु 9-10 पढ्दाको लुगा पनि। मेरो बुढोको त लुगा किन्यो, सेतो त झन् किन्दै नकिने नि हुन्छ भन्ने सोचेँ। अनि उसलाई कालै मनपर्ने, अब सेतो लगाइदिए हुन्थ्यो जस्तो लाग्यो। अब घर बनाएर वासिङ मेसिन किनेपछि सेतै सेतो किनिदिउँला, अहिलेलाई चाहिँ कालो एकदमै राम्रो। अनि यसो ट्राई गर्नु त बुढो यो कस्तो देख्छ, लगाइहाल्नु न प्लिज प्लिज, के
समाजसेवा गर्ने मान्छेको लुगा रहन्छ होइन, केही पनि रहँदैन।
ल लगाइहाल्नु त। तपाईँलाई पहिला बाहिर हेर्दा मन पर्यो कि नै?
मलाई लाग्छ यो मलाई छोटो हुन्छ जस्तो लागिरहेछ।
चेन्ज गरिदिन्छु भने।
चेन्ज गरिदिन्छु भने।
ओके ल,
ल ल लाउनु त, अनि खिचौँला है, हेर्नु होला कस्तो
माइसाको अर्को पनि छ, देखाइदिनु न।
के छ के।
ऊ त्यहाँ माथि होला त्यो चस्मा, ए ऊ त्यहाँ, ऊ त्यहाँ माथि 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 यता सर्टको छेउमा, उयो होइन, यो तलको।
ए यो ए कस्तो बिर्सेको यो सपिङ त यति महँगो सपिङ हो, यति महँगो सपिङ हो।
के आँखाले हेर्दैन जस्तो गरेर।
माइसालाई त्यहाँ सरप्राइज छ,
चस्मा
उसले हेर न आँखाले हेरेको Surprise.
surprise.
आँखा क्लोज गर ल, आँखा चिम्मा गर, eye close, eye close, okay.
I close, surprise for you. Ready? 1, 2, 3.
Surprise!
Surprise!
Wow!
Wow, के हो माइसा?
Look at this.
भिज्यो रे।
Video.
उसलाई फेरि यति भिज्यो भने सिकसिक लागिहाल्छ, त्यो हातमा भिजाइदिएले।
What is this, Chari?
के हो माइसा त्यो? ल चस्मा लगाउ त छिटो हेरौँ।
Oh my God.
Wow, Mickey माउसको रहेछ चस्मा पनि।
So nice.
Mickey माउसको त होला नि त्यो, कान
Oh.
आइ मिकी माउस हो कि के माउस हो, अब फुटालिहाल्छ।
हेर्दा त। अब यहाँ हेर त, यता हेर त दिदीलाई।
5 मिनटमा हेर्दा चस्मा हुँदैन।
Wow, so beautiful. Wow, pose दिएको खै, त्यस्तो गरेको, यस्तो गरिदेऊ। ए पोखेर उसलाई चाहिँ
बेबीको क्लिप पनि रहेछ,
पानी पोखेर सकसक लगाएको त्यसमा।
एकछिन उयो गरौँ, खै त देखाउनु त।
ऊ त्यहाँ क्लिप पनि छ, देखाइदिएन त्यसमा
क्लिप पनि रहेछ।
वाउ, सेट टोपी लाएको अहिले त
क्लिप पनि रहेछ।
ल
वा गुड जब।
कस्तो हामी देखेको चस्माले।
अब एकैछिन हो, 5-10 मिनटमा त्यो हेरेन नि फुटिसक्छ एउटा।
ल देखाउनु तपाईँको
अनि मैले यो चुरा किने, यति राम्रो चुरा हेर्नु है। मलाई सेतो सेतोहरू एकदम मनपर्छ, सेतो कुरा म जोगाउँछु, बुढोले जोगाउनुहुन्न। यो चाहिँ डायमन्डको हो साथीहरू, डायमन्ड सब न्यु रोडबाट लिएर आएको, एकदमै एक्सपेन्सिभ, एकदमै राम्रो चुरा किने मैले है।
मैले पकाएको
अनि त्यसपछि मैले चाहिँ सबै सुन बेचेँ, अनि सबै सुन बेचेर एउटा 1 लाखको यो सुन किने। हेर्नु है, साँच्ची सिरियसली भनेको, 1 लाखको यो सुन किने, सबै बेचे। अब एउटा त लाउनु पर्यो घाँटीमा होइन, त्यही भएर यो सुन किने। यसको फेरि 1 लाख रुपियाँ हो, अनि 1 लाखमा बनाएको के। अनि यो चाहिँ सरप्राइज चाहिँ एउटा सरप्राइज छ।
यो मेरो बल हो।
I close.
आँखा चिम्म गर्नु बुढो, मैले बुढोलाई सरप्राइज ल्याइदिएको छु। तपाईँहरूलाई हामी मिलेर खुसी लाग्यो भने यो सरप्राइज चाहिँ मेरो बुढोको लागि एकदमै मान्छे मार्न लाग्यो बल
आमामा
What are you doing, man?
फालेर टाउको टाउकोमा। यो भिनाजु पनि बच्चै जस्तो छन् मेरो भिनाजु।
साह्रै किने।
अनि यो सरप्राइज चाहिँ म देखाउन चाहन्छु, यसरी हात खोलेर म देखाउन चाहन्छु, त्यो सरप्राइज हो।
हात उयो गरिसक्नुभयो।
1 2 3 गो बुढो,
2 3 go.
सरप्राइज। ल छामेर गेस।
हेर्नु न छिटो, हेर्नु न, हेर्नु न सानो, हेर्नु
अह होइन, गेस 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 गेस।
म गेस गर्छु कि
न,
ल ल गेस। अह आँखा पुरै चिम्मार्नु पहिला।
कसम मैले थाहा छैन।
ल हेर्दा के जस्तो लाग्छ?
के होला?
ए यो त क्लिप हो, क्लिप।
कस्तो क्लिप?
ल हेर्नु त खोलेर।
त्यो क्लिप र भेप जस्तो लाग्यो।
ल
ए
वाउ, ताली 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 ताली, खतरा।
ए चुरोटवाला क्लिप रे। अब
लगाइहाल्नु न।
मेरो बुढोले अलि धेरै चुरोट खान थाले छन् क्या आजकल। अब केटा मान्छे सबैले खान्छन्, त्यही भएर चुरोट नखानु भन्नलाई चाहिँ ल्याएको हो। अब फेरि वाउ चुरोट, वाउ, हिमेशको टाउकोमा साथीहरू चुरोट फल्यो, चुरोट आजदेखि किन्नै नपर्ने।
अब टाउको पनि पुग्यो।
हेर्नु तपाईँको छ यस्तो चुरोट फल्यो।
यो के खालको त त्यो त होइन, लाएर पनि हिँड्न नमिल्ने।
अनि यहाँनिर एउटा सरप्राइज छ हाम्रो रबिनाको मम्मीलाई। यो सरप्राइज चाहिँ अब खान मन लाग्यो भने कहिलेकाहीँ चुरोट सक्यो भने
सेम।
टाउकोबाटै निकालेर हुन्छ।
होइन यसो हेर्ने कि टाउकोमा लाउने यसरी होइन।
उता बल ल्याउन म भिनाजुसँग बल लिएर आउँछ,
यो एकदम एक्सपेन्सिभ संसारको चुरोट हामीले रबिना र मैले अर्डर दिएर बनाएको चुरोट यो चाहिँ।
उता बल लिएर आउँछ
र यति नै हो साथीहरू, आजको सपिङ मेरो सकियो। तपाईँहरूलाई कस्तो लाग्यो भन्नु होइन। यति सपिङ गर्दा पनि पैसा चाहिँ टन्नै गएको छ नभनौँ है। त्यही भएर म घरबाट बाहिरै निस्किन चाहन्न, यो पैसा धेरै सिद्धिन्छ त्यही भएर। तर म हिमेशलाई त्यो ज्याकेट लाएर मलाई कति रहर छ हेर्न कस्तो देख्छ भनेर के। एकचोटि लाउनु न बुढो
टोपी
हेर त
चस्मा, मैले यसलाई कम किनिदिएको त,
भिनाजुलाई सुहाएन।
उठ्नु त बाबा भएन नि त, साट्न पर्छ, त्यत्रो पैसा हालेर ल्यायो।
ठिक त छ, ठिक छ,
तलतिर
अलि त जानु त
ठिकै छ।
ठिक हो बुढो, तल नि कस्तो सुहाएको है होइन।
ठिक छ त, यति त कस्तो राम्रो देख्यो।
जिन्स प्यान्टमा म्याच रहेछ कपडा भन्दा।
ठिकै हो।
व्हाइटमा थियो, अलि सानो होला जस्तो, नभए साटिदिन्छ भने।
ओके गाइस, पकेट छन् तर खाली छन्।
ठिकै हेर्न बुढो, ठिक लाग्यो, कम्फोर्टेबल।
ल ल ठिक छ, धन्यवाद। Thank you so much for that.
ल ल thank you बुढी भन्नु न आज,
Thank you Megha,
बुढी भन्नु,
thank you Maya,
ल।
बुढी भन्नु न बुढी।
thank you माइसाको मम्मी।
कस्तो रहेछ नै त्यत्रो गिफ्ट।